जापान जस्तो देशमा ओकिनावन आदिवासी जनजातिको हालत चाहिँ अहिले बल्ल अलि सुध्रिने अवस्थामा पुगेको छ। नभने जापान जस्तो एकदम विकसित हामीले मान्ने देशमा पनि आदिवासी जनजातिको त्यो सङ्कट देखिएको छ। फिलिपिन्समा त्यो सङ्कट देखिएको छ, इन्डोनेसियामा देखिएको छ, मलेसियामा त धेरै अगाडिदेखि देखिराखिएको हो। दुनियाँभरमा चाहिँ यो जीवनशैलीको, धर्मको, संस्कृतिको सङ्कट भाषापछिको दोस्रो हो। तेस्रो सङ्कट चाहिँ जीवनयापनको, जीविकाको देखिँदैछ। धेरैजसो आदिवासी जनजातिको जीवनयापनको आधार जल, जमिन र जङ्गल थियो। तीनवटै दुनियाँभरमा आधुनिकीकरणको नाउँमा अतिक्रमण भइरहेको छ। जग्गाबाट भारतको कुरा लिउँ, झारखण्डमा होला अथवा छत्तिसगढमा होला अथवा उत्तराखण्डमा होला, जग्गा त हो आदिवासीको, तर त्यहाँ कोइला खानी, फलामको खानी, तामाको खानी, एल्मुनियमको लागि चाहिने मालको खानी, त्यो खानीको मालिक को भन्दाखेरि मल्टिनेसनल कम्पनीज। दक्षिण अफ्रिकामा हिराको खानी, हैन, अन्य अफ्रिकन देशमा हिराको खानी मालिक भनेको भन्दाखेरि डेबियस भने एउटा युरोपको कम्पनी, हैन। त्यो जुन जमिनमा आधारित जनजाति थियो त्यसको जमिन खोसिएपछि ऊ बाँकी के रहन्छ? ऊ आफ्नै जग्गामा ऊ श्रमिक बन्छ, आफ्नै जग्गामा चौकीदार बन्छ, धेरै पढे लेखेको भयो भने आफ्नै जग्गामा मालिकको क्लर्क बन्छ। कोही कोही मात्रै व्यवस्थापकसम्म पुग्छन्, नभए अधिकांश आफ्नै हितमा अतिक्रमण गर्न आएको मालिकको सुरक्षा गार्ड बन्न पुग्छ। हेर्नुहोस् त कस्तो विचित्रको परिस्थिति बन्न पुगेको छ। दोस्रो जनजातिको जीविकाको साधन भने जङ्गल हो। जङ्गल भने त विशाल हो नि, त्यो स्रोतको आधार हो। यार्सा गुम्बा मात्रै होइन, जडीबुटी अनेक हुन्छन्, रुख दाउरा हुन्छ, पात हुन्छ, त्यहाँ खेती गर्न सकिन्छ। त्यो चाहिँ राष्ट्रियकरण गरेर त्यसलाई चाहिँ के बनाउने? संरक्षित क्षेत्र। अनि संरक्षित क्षेत्रमा 5 स्टार होटल, 3 स्टार होटल दिन ठेक्का कसलाई दिने? पुँजीपतिलाई। जनजातिको त क्षमता पुग्दैन भन्दाखेरि जङ्गल पनि खोसियो। अब पानी हो ठुलो एउटा स्रोत, पानीमा ल ठुलो बाँध बनाउने, बिजुली निकाल्ने, देश विकास गर्ने, सबै गर्ने, तर त्यसको मालिक को हुने त? ठुला कम्पनीहरू हुने, ठुलो लगानीकर्ता हुने, ब्याङ्कहरू हुने। भन्दाखेरि नियन्त्रण चाहिँ जनजातिको हातबाट गयो। चौथो जनजातिको जीवनयापनसँग जोडिएको महत्त्व एनिमल हस्बेन्ड्री, पशुपालन, जनावर जसलाई भन्ने गरिन्थ्यो। चरण क्षेत्रहरू सार्वजनिक हुन्थे। राजाको पालामा चरण क्षेत्र चाहिँ आफ्नो आसेपासेलाई बकस दिँदैमा बित्यो। अब सार्वजनिक जग्गाहरूमा ठुला कम्पनीहरूको आँखा लाग्छ र त्यसबाट केही बाँकी बच्यो भने हाम्रो एकदम अखण्ड हिन्दूवादीहरू गएर मन्दिर खडा गरिदिन्छन्। चरण क्षेत्र भने बाँकी छैन। पहाडको कतिपय ठाउँमा त मन्दिर मात्रै होइन, अब चर्च पनि बनाउन थालेका छन्। तर त्यो चर्चको पनि केही आवश्यकता होला, त्यससँग धार्मिक स्वतन्त्रतामा विश्वास गर्नेले त्यसको बारेमा धेरै प्रश्न उठाउनु हुँदैन। तर के त्यसको लागि सार्वजनिक क्षेत्र नै अतिक्रमण गर्नुपर्ने? होइन। हाम्रा हिमाली क्षेत्रको जनजातिहरू चरणको लागि तिब्बतको क्षेत्र प्रयोग गर्ने गर्थे, तर त्यसको पनि राष्ट्रियकरण नियमनले गर्दा त्यो अधिकार पनि खोसिएको छ। भन्दाखेरि यो नेपालको मात्रै होइन, दुनियाँभरि नै आदिवासी जनजातिलाई जीवनयापनबाट विमुख अब ती किसान भएर बाँच्न सक्दैनन्, अब ती पशुपालक भएर बाँच्न सक्दैनन्, अब ती शिकार गरेर बाँच्न सक्दैनन्, अब ती आफ्नो जीवनशैलीमा बाँच्न सक्दैनन्। तिनले नयाँ किसिमको सबै कुरा सिक्नु परेको छ र नयाँ किसिमले सिक्नु पर्दा के हुन्छ? नयाँ भाषा सिक्नु पर्यो, चाहे त्यो त्यहाँको सम्पर्क भाषा होस् अथवा अङ्ग्रेजी होस्। नयाँ पेसा सिक्नु पर्यो, डाक्टर बन्न सक्नु पर्यो, इन्जिनियर बन्न सक्नु पर्यो, होइन, के अरे एकदम अन्तरिक्षको अध्ययन गर्ने, त्यसपछि माटोको अध्ययन गर्ने भूगर्भशास्त्री बन्न सक्नु पर्यो। त्यो भनेको एउटा यस्तो दौड हो कि जसमा सम्भ्रान्तहरू 200 वर्ष अगाडि छन्। एकातिर 200 वर्ष अगाडि भएको समूह छ, अर्कोतिर चाहिँ 200 वर्ष पछाडि भएको समूह छ। जति बेतोडले कुदे पनि त्यो सधैँ पछाडि नै रहन्छ। दुई चारजना जनजाति आदिवासी मध्ये पनि निस्केलान्, हाम्रो कुलमानजी जस्तो नेपाल विद्युत प्राधिकरणको, अथवा के अरे सन्दुक रुइतजी जस्तो आँखाको प्रसिद्ध डाक्टर जस्तो। तर त्यो दुई चारजना प्रसिद्ध मान्छेहरूलाई देखाएर आदिवासी जनजातिले पनि सोझै प्रतिस्पर्धा गरिहाल्न सक्छन् भनिहाल्ने अवस्था छैन। यो पनि यो नेपालको मैले उदाहरण तपाईहरुलाई थाहा भएकोले दिएको हो। भारतमा स्थिति त्योभन्दा खराब छ, चीनमा त्योभन्दा झन खराब छ, अफ्रिकाका देशमा त्योभन्दा झन खराब छ, ल्याटिन अमेरिकामा झन त्योभन्दा खराब छ। दुनियाँभरि नै यही अवस्था छ, आदिवासी जनजाति चाहिँ बिग्रिँदै गएको। यो सबै कुरालाई ध्यानमा राखेर संयुक्त राष्ट्रसङ्घले अब यो भएन, चेतनाको स्तर ल्याउनु पर्यो सबैमा। किनभने यो पृथ्वी यदि सबैको हो भने सबैले न्याय पाएन भने यो पृथ्वी नै रहँदैन। हामी सबै त यही सृष्टिका सन्तान हौँ। यदि त्यो बराबरीतिर उन्मुख भएन भने एउटाको सङ्कट सबैको सङ्कट हुन्छ। यो अर्कोको सङ्कट हो, मेरो होइन भनेर चाहिँ मुक्ति पाइँदैन, धर पाइँदैन। तपाईहरू सबैले कथा सुन्नुभएको होला, तर यो अहिले पनि महत्त्वपूर्ण छ। एउटा के भनाइ छ भने एक दिन चाहिँ सिंह शिकारमा निस्केको थियो, उसको पन्जामा एउटा मुसा आयो अनि सिंह चाहिँ हाँस्यो। मुसाले के भन्यो भने, हेर मलाई खाएर तिम्रो पेट भर्ने पनि होइन, मित्रता गरौँ। सिंह झन् जोडले हाँस्यो, म चाहिँ जङ्गलको राजा, मुसासँग चाहिँ मित्रता गर्ने। तर सिंहलाई के कुरा चित्त बुझ्यो भने, एक त म राजाको जात, मुसाको मासु किन खाउँ, होइन, अर्को मुसा खाएर पेट भर्ने पनि होइन, त्यसैले लौ जा मित्रै भइस् भनेर छोडिदियो। तर त्यो सानो कति काम लाग्दो रहेछ भने, एक दिन सिकारीको जालमा सिंह फसेपछि ठुलो गर्जन गरेपछि ए मितज्यू फस्नु भएछ भने मुसा दगुर्दै आयो, जाल काटिदियो, सिंहको ज्यान बच्यो, भाग्न पायो। त्यसैले सानो र ठुलो भनेको यो खालि हेर्ने दृष्टिकोण मात्रै हो। सबै बराबर छन् यो सृष्टिमा, कुनै न कुनै किसिमले सबैको महत्त्व छ। खास गरेर आदिवासी जनजातिमा पृथ्वीको बारेमा जे ज्ञान छ, अहिले ग्लोबल वार्मिङको कुरा हुन्छ, होइन, अहिले चाहिँ प्रकृति कसरी बचाउने भन्ने कुरा हुन्छ। यो प्रकृतिलाई आदिवासी जनजाति जतिको जो माटो समातेर पुस्तौ पुस्तदेखि बस्या छन्, जसले कि रुखको भाषा बुझ्छन्, जसको भाषा चराचुरुङ्गीले बुझ्छ, त्योभन्दा बढी बुझ्ने को होला र, होइन? त्यसैले यो आदिवासी जनजातिप्रति चेतना आदिवासी जनजातिमा मात्रै होइन, अरूहरूमा पनि बढाउनु पर्छ भने यो आदिवासी दिवसको इन्डिजिनस पिपल डेको सुरुवात भएको हो। र पुनः म यसबारेमा तपाईहरूलाई शुभकामना दिन चाहन्छु। त्यो शुभकामना के अर्थमा भने, तपाईमा यो आत्मविश्वास र चेतना आउनु पर्यो कि केही कुरामा पछाडि पारिएको भए तापनि कतिपय कुरामा तपाईहरू सबै अगाडि नै हुनुहुन्छ, बराबरीमै हुनुहुन्छ।